नमस्कार, आज म हजुरहरू सामु पुनः एक नयाँ कथा वाचन लिएर प्रस्तुत भइसकेकी छु। रमाइलो गर्दै हिसाब सिकुन् भन्ने उद्देश्यले यो कथा लेखिएको हो। गाउँकी एउटी सानी केटीले आफ्नो चलाखीले कसरी राजालाई सही मार्गमा ल्याइन् भनेर यस कथामा देखाइएको छ। कथाको शीर्षक रहेको छ एक दाना मकै। एका देशमा एकजना राजा थिए। उनी आफूलाई एकदमै न्याय गर्ने भन्ठान्थे। उनको राज्यमा मकैको राम्रो खेती हुन्थ्यो, तर जनताले भने सबै मकै राजाको दरबारमा जम्मा गर्नु पर्थ्यो। एक दिन राजाले प्रजाहरूलाई भने, यो देशमा अनिकाल र खडेरी परेमा मेरो दरबारको मकै सबैले खान पाउनेछन्। देशमा कोही भोकै हुने छैनन्। म मकै जतन गरेर राख्नेछु। धेरै समयसम्म राज्यमा मकैको खेती राम्रो हुने गर्थ्यो। सबैले आफ्नो मकै लगेर राज्यको भण्डारमा थन्काउँथे। आफूलाई चाहिएको बेलामा आवश्यक मकै लिएर जान्थे। भण्डार सधैँ भरिभराउ हुन्थ्यो। एक वर्ष पानी परेन र राज्यमा खेती राम्रो भएन। राज्यमा खडेरी भयो र अनिकाल पर्यो। जनतासँग भण्डारमा राख्ने मकै त के, आफूले खाने मकै पनि भएन। एकजनाले भन्यो, सरकार, हजुरले राज्यमा अनिकाल वा खडेरी परेमा भण्डार खोल्छु भनेर बाचा गर्नुभएको थियो। राजाले भने, हुँदैन, यो अनिकाल कतिसम्म लम्बिने हो थाहा छैन। बाचा गरे पनि म पनि त भोकै बस्न सक्दिनँ। म मकै दिन्न। समय बित्दै गयो, भोकमरी अझ बढ्दै गयो। तैपनि राजाले मकै दिँदै दिएनन्। तर त्यसको उल्टो उनले एक दिन दरबारमा ठुलो भोजको आयोजना गरे। त्यसका लागि हात्तीको लस्कर मकैका बोरा बोकेर दरबारतर्फ जाँदै थियो। बोराबाट केही मकैका दाना बाटामा झर्दै पनि थिए। लक्ष्मी भन्ने गाउँकी एउटी सानी केटी बोराबाट त्यसरी खसेको मकैका दाना टिप्दै आफ्नो पोल्टामा राख्दै अघि बढी। यो देखेर राजाको सिपाही करायो, पर्खी चोर, यी मकैका दाना बोकेर कता जान लागेकी? म चोर होइन, बोराबाट खसेको मकै टिपेर राजालाई बुझाउन आएकी हुँ, लक्ष्मीले जवाफ दिइन्। लक्ष्मीले मकै बोकेर ल्याएको देखेर राजा खुसी भए। उनले लक्ष्मीलाई भने, तिम्रो कामबाट म निकै खुसी भएँ। तिमीलाई के चाहिन्छ माग, म दिन्छु। सरकार, मलाई केही चाहिँदैन, एक दाना मकै भए पुग्छ, लक्ष्मीले भनी। एक दाना मकै, अरू केही माग न, म जे पनि दिन्छु, राजाले छक्क पर्दै भने। त्यसो भए महाराज, मलाई आज एक दाना मकै मात्र दिइबक्स्यो, दुई दाना भोलि, चार दाना पर्सि गर्दै प्रत्येक दिन अघिल्लो दिनको भन्दा दोब्बर गर्दै एक महिनासम्म दिइबक्स्योस्। राजाले भने, तिमीले त यति सानो कुरा माग्यौ, यति त म तिमीलाई दिइहाल्छु नि। राजा यति भनेपछि लक्ष्मी एक दाना मकै बोकेर घरतिर लागि। भोलिपल्ट राजाले लक्ष्मीलाई दुई दाना मकै दिए, अर्को दिन चार दाना मकै दिए, अनि आठ दाना, 16 दाना, 32 दाना दिँदै गए। 9 दिनको दिन लक्ष्मीले 256 मकैका दाना पाई। यसरी नै 27औँ दिनमा 32 घोडाहरूले 64 बोरामा मकै बोकेर उसको घरमा ल्याइदिए। अब राजालाई पिर पर्न थाल्यो। एक गेडा मकैको पुरस्कार त बढ्दै जान थाल्यो। राजाले मनमनै भने, मैले आफ्नो बाचा त पुरा गर्नै पर्यो। 29औँ दिनको दिन त राजाका दुवै भण्डार खाली भए। त्यति दिनमा लक्ष्मीले मकैका दाना 1 अरब भन्दा बढी पाइसकेकी थिइन्। उता राजासँग भने एक दाना मकै पनि अब बाँकी रहेन। मेरो भण्डारका सबै मकै त तिमीले लगिसक्यौ, अब मसँग एक दाना मकै पनि छैन। तिमीले यो मकै के गर्छौ त? राजाले सोधे। लक्ष्मीले जवाफमा दिइन्, म राज्यका भोकाएका सबैलाई यो मकै बाँड्दै हिँड्छु। हजुरलाई खानका लागि म एक बोरा मकै छाडिदिन्छु। त्यति भए अहिले हजुरलाई पुग्ला। तर हजुरले अबदेखि आफूलाई चाहिने जति मात्र मकै प्रजाबाट लिनेछु भनेर कबुल गर्नुपर्छ। लक्ष्मीको कुरा राजाले स्वीकारे। त्यस बेलादेखि राजा साँच्चै बुद्धिमानी र न्यायी बने। हजुरहरूले यो कथाबाट के सिक पाउनुभयो? कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।